9 दिन मात्रै बाँकी छ, तर यो बीचमा पनि चुनाव सार्ने अथवा स्थगित गर्ने यस्ता कुराहरू पनि आइरहेका छन्। राप्रपाको पनि माग त्यही स्थगित गरौँ भन्ने छ, के हो खासमा?
राष्ट्रिय प्रजातन्त्र पार्टीले भाद्र 23 र 24 गतेको जुन नियति मुलुकले, नेपाल र नेपाली जनताले बिहोर्यो र जुन एउटा अकल्पनीय क्षति बिहोर्नु पर्यो र जसरी चाहिँ अनाहकमा 76-77 जनाले ज्यान गुमाउनु पर्यो, त्यो भाद्र 23 र 24 को मर्म र भावनालाई हामीले आत्मसात गर्नुपर्छ, हामीले बुझ्नुपर्छ। त्यो 76-77 जना चाहिँ बालकहरूले, नानीहरूले जुन जुन उद्देश्यका लागि आफ्नो जीवन बलिदानी दिए, त्यो बलिदानीलाई हामीले सम्मान गर्नुपर्छ। र अहिले नेपाल र नेपाली जनताले जे खोजेको छ त्यसलाई चाहिँ एउटा तार्किक निष्कर्षमा पुर्याउने ढङ्गले सबै दलहरू गम्भीर भएर अगाडि बढ्नुपर्छ। मुलुकले खोजेको निकास हो, मुलुकले खोजेको प्रयोग होइन। तसर्थ एउटा नवीन समझदारी गरेर मुलुकलाई अगाडि बढाउँ र नवीन समझदारी मार्फत सबै एउटा चाहिँ समस्यालाई पहिचान गरेर त्यो समस्याको समाधान निकालेर निकास हुने परिस्थिति निर्माण गरेर निर्वाचनमा जाउँ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले मार्गचित्र प्रस्तुत गरेको थियो। र त्योतर्फ चाहिँ राज्य सरकार र अन्य राजनीतिक दलहरूमा पनि त्यो गम्भीरता राष्ट्रिय प्रजातन्त्र पार्टीले पाउन सकेन र राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा प्रजातान्त्रिक पार्टी भएको कारणले अहिले निर्वाचनमा सहभागी छ। निर्वाचनमा सहभागिता भए तापनि राष्ट्रिय प्रजातन्त्र पार्टी केमा विश्वास गर्छ भने निर्वाचनले निकास निकाल्नुपर्छ र यो निर्वाचनले मुलुकलाई निकास दिने भन्दाखेरि पनि अझ समस्यालाई गजेल्याउँछ कि भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको पीर र चिन्ता छ। त्यसतर्फ हामीहरू सबै गम्भीर हुन जरुरी छ।
यो यहाँहरूले भन्नुभएको नवीन समझदार चाहिँ के हो खासमा?
नवीन समझदारी भनेको मुलुकले प्रयोग खोजेको होइन, मुलुकले निकास खोजेको छ, मुलुकले समाधान खोजेको छ। मुलुकको समस्यालाई पहिचान गरेर मुलुकले खोजेको जुन निकास छ त्यो निकासका लागि राजा, राजनीतिक दल र नवयुवा पुस्ताबीच अहिले देखेको जुन एउटा चाहिँ नव युवाहरूले जुन एउटा चाहिँ साहस देखाएर, एउटा चाहिँ हिम्मत देखाएर परिवर्तनका लागि जसरी आफ्नो जीवनको बलिदानी दिए, त्यो पुस्ताका बीच एउटा समझदारी कायम गरेर, एउटा सहमति निर्माण गरेर देशलाई चाहिँ स्थायित्व दिने गरेर, देशले निकास पाउने गरेर, सबैले जित्ने गरेर, कसैले कसैलाई निषेध नगरेर त्यो परिस्थिति निर्माण गरौँ भन्ने हाम्रो नवीन समझदारीको आशय हो।
यो गणतन्त्रमा चाहिँ त्यो नवीन समझदारीले काम गरेन भन्ने हो यहाँहरूको?
होइन, तपाईँको तन्त्र के को लागि हो? तपाईँको तन्त्र देशको लागि हो, तपाईँको तन्त्र नेपाली जनताको लागि हो भने त्यो बारेमा गम्भीर हुनुपर्छ। हाम्रो निष्कर्ष र हाम्रो ठाउँमा के हो भने भाद्र 23 र 24 को जुन विद्रोह भयो, त्यो भाद्र 23 र 24 को विद्रोहले गणतन्त्रलाई नङ्ग्याइदियो। गणतन्त्रले यो गणतन्त्र भन्ने प्रणाली, यो गणतन्त्र भन्ने
गणतन्त्रलाई नङ्ग्यायो कि गणतन्त्रका नेताहरूलाई पो नङ्ग्यायो त, शासनलाई चाहिँ नङ्ग्याएको होइन होला।
होइन, प्रणालीका नेताहरू, त्यसको पक्षपातीहरू सबैलाई नङ्ग्यायो। यसले मुलुकलाई 3 घन्टा पनि टेक्न र चाहिँ बचाउन नसक्ने प्रणाली मुलुकले ल्याएको रहेछ र भोलि मुलुकले योभन्दा गम्भीर किसिमका समस्याहरू, राष्ट्रिय सङ्कटहरूलाई सामना गर्नु पर्यो भने त्यति बेला झन् मुलुकले एउटा भयावह परिस्थितिमा, भयावह अवस्थामा पुग्न सक्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोण हो। त्यसकारण हामीले कसैलाई निषेध नगरेर त्यो किसिमको परिस्थिति र वातावरण निर्माण गरौँ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको आग्रह र अनुरोध।
अब त्यो निषेध गर्ने अवस्था त अहिले बनेको जस्तो देखिँदैन, तर अब तपाईँहरूलाई चाहिँ निषेध नै गरे भन्ने लाग्छ?
होइन, चाहिँ निषेध गरिराखेको छ त। एउटा संस्था जसले यो राष्ट्र निर्माणमा महत्त्वपूर्ण भूमिका र अग्रणी भूमिका थियो, जसको नेतृत्वमा यो मुलुक निर्माण भयो, त्यो निर्माण गर्ने शक्तिलाई आज चाहिँ राष्ट्रिय राजनीतिको मूल प्रभावबाट बाहिर छ। मुलुकको लागि, नेपाली जनताको लागि हित हुने त्यो संस्थाको अनुभवहरूलाई हामीले सदुपयोग गर्न सकिराखेको छैनौँ। त्यो संस्थामा रहेको अनुभवहरू, त्यो संस्थामा रहेको त्यो चाहिँ हामीलाई अनुकूल हुने, हामीलाई हित गर्ने कतिपय विषयहरूलाई हामीले सम्बोधन गर्न सकेका छैनौँ। भाद्र 23 र 24 गतेले मुलुकलाई भोलि सङ्कटमा पर्दाखेरि जोड्न सक्ने एउटा संस्थाको खाँचो भएको अनुभूति गरेको छ। एउटा सबैलाई राष्ट्रलाई एक ढिक्का बनाउने एउटा संस्थाको खाँचो रहेछ है भन्ने कुरालाई बोध गराएको छ। यो सबै पृष्ठभूमिमा, यो सबै परिवेशमा राष्ट्रिय प्रजातन्त्र पार्टीले सबैको एउटा सहभागितामा देशले जित्ने एउटा प्रणाली र परिस्थिति वातावरण निर्माण गरौँ भन्ने हाम्रो भनाइ हो।
त्यो त चुनाव नै हो नि, मतदानबाट नै निर्वाचित हुने हुन्, लोकतन्त्र अथवा चाहिँ गणतन्त्र जे भने पनि होइन र।
अनि यो चुनाव 2084मै गरा भए भइहाल्थ्यो नि त। निर्वाचन नै हो भन्ने कुरा यदि त्यो नै अन्तिम सत्य हो भने 84मा हुने निर्वाचनलाई 82मा किन गराउनु पर्थ्यो? त्यसले निर्वाचन अन्तिम सत्य होइन। मुलुकले खोजेको कुरा के हो भने स्थायित्व हो, निकास हो, समाधान हो। त्यो समाधानको मार्ग के हो भन्ने बारेमा हामीहरू गम्भीर गम्भीर बनाउँ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको अनुरोध हो। अब चाहिँ त्यसकारण हामीले 84मा हुने निर्वाचनलाई 82मा अहिले हामीले जुन गरिराखेका छौँ, 82को लागि हामीले जसरी तयारी गरिराखेका छौँ, त्यो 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 के का लागि हो भन्ने कुरा प्रश्न नभइकन हामी सधैँ यस्तै किसिमको घटनाहरू, यस्तै किसिमका नियतिहरूलाई बेहोरेर 84मा हुने निर्वाचन 82मा, 87मा हुने निर्वाचन 83मा, अर्को पटक हुने निर्वाचन फेरि त्यसको अगावै गरिराख्ने नियति नै नेपाल र नेपाली जनताले बेहोर्ने हो र भने त्यसकारण त्यस्तो किसिमको नियतिलाई नबेहोर्नु भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको अनुरोध हो।
अब हजुर,
त्यसकारण हामीले नवीन समझदारीको मार्गचित्र प्रस्तुत गरेका हौँ।
अब राष्ट्रिय प्रजातन्त्र पार्टीले ल्याएका एजेन्डाहरूमा जनमत त्यति नबनेपछि यो चुनाव अगाडि होइन पछाडि गरौँ भन्ने तर्क हो, यस्तो पनि टिप्पणी आइरहेछ।
त्यो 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 माधवजी, यो चाहिँ यो आग्रह पूर्वाग्रह भन्दा माथि उठेर हामीले अब प्रश्न सोध्नुपर्छ।
हजुर हजुर
हामीले त्यो किसिमको चरित्र हामीले देखाउनुपर्छ, त्यो किसिमको चिन्तन र सोच हाम्रो हुनुपर्छ।
हजुर,
कसले खोज्यो कसले खोजेन, कसले जित्छ कसले हार्छ भन्ने डरले राष्ट्रिय प्रजातन्त्र पार्टीले भनि नै राखेको छैन यो कुराहरू। हामीले के भनिरहेको छौँ भने देशलाई केन्द्रबिन्दुमा राखौँ, नागरिकलाई केन्द्रबिन्दुमा राखौँ, नेपाल र नेपाली जनतालाई केन्द्रबिन्दुमा राखौँ, देशलाई प्रथम ठानौँ, नेपाली जनतालाई प्रथम ठानौँ र देशले जित्ने एउटा परिस्थिति र वातावरण बनाउँ भनिरहेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले हार्ने र जित्ने कुरामा कहाँ के कुरा छ र यसमा? तर पनि फेरि तपाईँले सोधिहाल्नुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिले तपाईँले मुलुकको जुनै पनि भूभागमा जहाँ पनि तपाईँले हेर्नुभयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको नीति र विचार र सिद्धान्तलाई अहिले नेपाली जनताले खोजेको समय र परिस्थिति हो। र आगामी फागुन 21 गते हुने निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी निर्णायक शक्तिको रूपमा आउँदैछ भने त्यसकारण हामी निर्णायक शक्ति भएर आउने निर्वाचनमा हामीहरू पछाडि हट्ने भन्ने त कुरा होइन।
भनेको फागुन 1। हजुर,
तर खालि कुरा के हो भने निर्णायक शक्ति भए तापनि, हामीहरू जस्तो शक्ति भए तापनि मुलुकलाई राष्ट्रिय सङ्कट भोलि मुलुकले खेप्नु पर्यो, बिहोर्नु पर्यो, अथवा भाद्र 23 र 24 को जस्तो नियतिलाई फेरि पनि मुलुक र नेपाली जनताले बिहोर्नु पर्यो भने त्यो नेपाल र नेपाली जनताको लागि दुर्भाग्य हुन्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको ठम्म्याइ र निष्कर्ष हो।
अब त्यो दुर्भाग्य आउन नदिनका लागि यहाँहरूको के हो त अपिल?
त्यसकारण त्यही त हो नवीन समझदारी, राष्ट्रिय सहमति, नवीन समझदारी। र चाहिँ केही कुरामा अस्ति फागुन 7 गतिको पूर्व सन्ध्यामा श्री 5 महाधिराजबाट पनि त्यही कुरा चाहिँ सबैलाई राष्ट्रिय सहमतिको लागि एउटा परिस्थिति वातावरण गरेर निकास निकालेर निर्वाचन जाउँ भन्ने चाहिँ सबैमा एउटा अपिल भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यही कुरालाई हामीले त्यो कुरालाई लिएर हामीले सम्माननीय प्रधानमन्त्रीलाई ज्ञापन पत्र पनि बुझायौँ। त्यसकारण हाम्रो त्यो प्रस्ताव भनेको त्यही नवीन समझदारी हो। हाम्रो त्यो प्रस्ताव भनेको देशले जित्ने परिस्थिति र वातावरण निर्माण गरौँ भन्ने हो। हाम्रो त्यो चाहिँ प्रस्ताव भनेको देश प्रथम, नागरिक प्रथम बनाउँ भन्ने हाम्रो मार्गचित्र हो। त्यो नै हो मार्ग।
हजुर, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
तपाईँले पनि मलाई फागुन 21 को निर्वाचनको यो सङ्घारमा तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट केही कुरा राख्ने मलाई अवसर दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।